पोखराको सूर्यदर्शन सहकारी ठगी सम्बन्धी थुनछेक बहस चल्दै गर्दा कास्की जिल्ला अदालतको इजलासमै रुवाबासी भएको छ। इजलासमा सरकारी वकिलले बहस गरिरहँदा प्रतिवादी मध्येका कृष्णबहादुर गुरुङले आफूले यही मर्ने अभिव्यक्ति दिएपछि रुवाबासी चलेको हो। 80 वर्षीय उनले इजलासमा यस्तो बयान दिएपछि इजलासमा एकछिनको लागि सन्नाटा छाएको थियो। जिल्ला सहायक न्यायाधीश वक्ता शान्तिदेवी शर्माले सहकारीमा जोडिएका प्रतिवादीहरूको नाम लिने क्रममा कृष्णको पनि नाम आएपछि आँसु झार्दै आफू निर्दोष रहेको उनले बताएका थिए। गुरुङ बिरामी पनि छन् भने उनको अस्पतालमा उपचार भइरहेको छ। गुरुङको यही मर्ने अभिव्यक्तिपछि उनकी छोरी तथा पूर्व सांसद मीना गुरुङ लगायत रुन थालेका थिए भने बहसको माहौल एकाएक बिग्रिन पुगेको थियो। 80 वर्षीय कृष्णबहादुर अवकाश प्राप्त बेलायती सैनिक हुन् भने 62 वर्षीय मीना गण्डकी प्रदेश सभाकी पूर्व सदस्य हुन्। बेलायती परिवारमा हुर्किएकी उनका पति पनि बेलायती पूर्व सैनिक हुन्। अदालत स्रोतका अनुसार इजलासको माहौल भावुक बनेको र कार्यालय समय पनि सकिएपछि आजका लागि थुनछेक बहस सकिएको छ। शर्माको बहस मंगलबार नसकिएपछि बुधबार पनि उनले बहस गर्ने जिल्ला सरकारी वकिल कार्यालय प्रमुख कमला काफ्लेले बताएकी छिन्। सरकारी वकिलले बहसका क्रममा सबै प्रतिवादीहरूलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्न माग गरेका छन्। बुधबार सरकारी वकिलकै तर्फबाट विपिन राज तिवारी, कमला काफ्ले सहित महान्यायाधीश वक्ताको कार्यालयका नायब महान्यायाधीश वक्ता सञ्जीव राज रेग्मी र उपन्यायाधीश वक्ता प्रकाश गौतमले बहस गर्नेछन्। बहसका लागि रेग्मी र गौतम पोखरा पुगिसकेका छन्। सरकारी वकिलको बहस सकिएपछि प्रतिवादीहरूको तर्फबाट बहस हुनेछ। प्रतिवादीको तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त, रासपा सांसद सोभिता गौतम लगायतले बहस गर्ने तयारी गरेका छन्। दुवै पक्षको बहसपछि सरकारी वकिलको तर्फबाट जवाफी बहस हुनेछ। त्यसपछि उनीहरूलाई थुनामै राखेर मुद्दाको फैसला गर्ने कि थुना बाहिर राखेर गर्ने भन्ने आदेश हुनेछ। सूर्यदर्शन सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रबि लामिछाने समेत जोडिएका छन्। उक्त मुद्दामा अदालतमा रविसँगै पूर्व डीआईजी छविलाल जोशी, जीबी राईका पार्टनर लीला पछाई, रामबहादुर खनाल, पूर्व सांसद मीना गुरुङ, कृष्ण बहादुर गुरुङ र आरती गुरुङको बयान सकिएसँगै थुनछेक बहस सुरु भएको हो। विभिन्न संस्था सहित 44 जना प्रतिवादी बनाइएकोमा सहकारी ठगीमा 31 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूबाट 1 अर्ब 51 करोड 40 लाख रुपैयाँ भन्दा बढी बिगो माग गरिएको छ। त्यस्तै यीमध्ये रविसहित 19 जनालाई संगठित अपराध, 4 जनालाई सम्पत्ति शुद्धिकरण र 2 जनालाई क्रिप्टोको कसुरमा समेत अभियोग पत्र दायर गरिएको छ। सूर्य दर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म कुल 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर भएको छ। सम्पत्ति जफतका लागि रबि पत्नी निकिता सहित 5 जनालाई पनि प्रतिवादी बनाइएको छ। सहकारीको बचत रकम अपचलन गरेको आरोपमा सभापति लामिछाने गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए।
कस्टम्स अर्गनाइजेसन हैन, यो विश्व व्यापार इन्टरनेसनल ट्रेडलाई गभर्न गर्ने एउटा डब्लुसिओ छ, एउटा डब्लुटिओ छ। डब्लुसिओ अन्तर्गतको यो रिभाइज्ड क्योटो कन्भेन्सन हामी सन् 2017मा नै एक्सिड गरेका रहेछौँ हैन। एक्सेसन र ऱ्याटिफिकेसन दुईटा हुन्छ। एक्सिड गरेको 2017मा, डब्लुटिओको ट्रेड फेसिलिटेसन अग्रिमेन्ट पनि 2017मै गरेका रहेछौँ। आज लगभग 8 वर्षपछि हामी यो चाहिँ अब ऱ्याटिफिकेसनको प्रक्रियामा गएका छौँ। त्यसैले यो अन्तर्राष्ट्रिय सन्धिहरू हैन एकदम सोलेम कमिटमेन्टका साथ गरिन्छ। त्यही स्पिरिटमा हामीले तदारुकताका साथ अगाडि बढाउनु पर्ने हो। यो किन विभिन्न राजनीतिक सङ्क्रमणहरू इत्यादिले गर्दाखेरि होला भनेर भनिन्छ, तर कर्मचारी तन्त्र त फेरि स्थायी सरकार पनि हो। यो किन ढिलो भयो होला भन्ने कुरा सायद भोलि साथीहरूले पनि भन्नुहोला, तर ढिलो भए पनि हामी यसमा लागेका छौँ। विषय महत्त्वपूर्ण छ। अब यो कस्टम्स प्रोसिजर्सहरूलाई सरलीकृत गर्ने, हार्मोनाइज गर्ने हैन लगायतका कुराहरू एकदमै महत्त्वपूर्ण छन्। सारा दुनियाँले हुन त यो रिभाइज्ड क्योटोमा चाहिँ 112वटाले मात्र साइन गरेका रहेछन्, हामी 107औँ रहेछौँ। तर यसलाई किन सर्वव्यापी भएको छैन, यो युनिभर्सली भएन, त्यो पनि मलाई चाहिँ अलिकति जिज्ञासा पनि आएको छ। तर यत्रो इन्टरनेसनल कम्युनिटीले गरेको काम हामी पक्ष राष्ट्र पनि भएका छौँ। यो विभिन्न अब शोधहरू, इकोनोमिक फाइन्डिङ्सहरूले, रिसर्चहरूबाट नै डिक्टेट गरेर यसो यसो गर्दाखेरि चाहिँ लागत घट्छ हैन, यसले चाहिँ प्रतिस्पर्धी बनाउँछ, अन्तर्राष्ट्रिय व्यापारलाई सरल चाहिँ बनाउँछ भन्ने हिसाबले नै राखिएको हुन्छ। अब नेपालमा अघि मैले सुने मान्यज्यूहरूले भन्नुभयो, त्यस बारेमा मेरो पनि बुझाइ त्यस्तो नै हो। म एक हप्ता अगाडि पर्सा पुग्दाखेरि त्यहाँ ठट्टै ठट्टामा भनेको थिएँ, हुन त भन्न हुने हो कि होइन, यहाँ हजुर एउटा एसपीले 10 करोड कमाएर जान्छ भनेर भने क्या होइन, पर्साको एसपीले, रूपन्देहीको त्यस्तै छ, विभिन्न नाकाहरू, अर्थ मन्त्रालयमा हुने चलखेलहरू होइन, फलानु पार्टीगत कुराहरू, या मलाई यहाँ पठाइदियो वा पठाइदियो, बिचौलियाहरूको जगजगी, यो सब होइन घाम जस्तै छर्लङ्ग छ। ठुलो रकमको लेनदेन हुने इत्यादि, त्यसलाई रोक्नु पर्यो होइन। र त्यसलाई रोक्नको लागि यो चलखेल हुने ठाउँहरू नै हामी बन्द गरिदिनेतिर जानुपर्छ। त्यसैले भन्सार नीतिहरूबाट ती कुराहरूलाई अब निर्मूलै गर्न सकिँदैन, तर त्यतातिर काम गर्न सक्यो होइन। यो तजबिजी जब डिस्क्रेसन हुन्छ नि, यो मिल्यो कि मिलेन हजुर भनेर त्यो 10वटा सही गर्नुपर्ने कागज घुमाउनु पर्ने भएपछि अनि त्यहाँ खेल्न यो मिलेन भनेको छ, हरास गरेको छ, 2-3 दिन 5 दिन हप्तौँ चाहिँ त्यो सामान अड्काइदिनु भयो भने उसको कस्ट, अनि हैरान भएर उसले चाहिँ आत्मसमर्पण गर्न जुन बाध्य पारिन्छ नि अहिलेको हाम्रो अभ्यासले, त्यो निर्मूलै गरिदिउँ क्या। डिजिटलाइज गरेर हुन्छ कि डिजिटाइजेसन गरेर हुन्छ कि अटोमेसन गरेर हुन्छ कि सेल्फ डिक्लेरेसनहरूबाटै सबै कुरा यो ह्युमनलाई फेस गर्नै नपर्ने खालको विधिमा चाहिँ हामी जानुपर्छ जस्तो मलाई लाग्छ। र जसले छल्छ, जसले त्यहाँ चाहिँ लुकीछिपी गर्छ, जसले लुकाउँछ, स्मग्लिङ इत्यादि गर्छ, ऊ पक्रियो भने चाहिँ त्यो उठ्नै नसक्ने गरेर चाहिँ सेक्ने खालको पनिसमेन्ट भयो भने चाहिँ त्यसले डेटरेन्स लिएर आउँछ होइन। त्यसैले एउटा प्रशासनको पाटो भयो, कस्टम्स एडमिनिस्ट्रेसनको पाटो, अर्को चाहिँ ट्यारिफ नीति, भन्सार नीति, त्यो फरक हो, र यो राजस्व सङ्कलनको, यो तिनवटा चाहिँ छुट्टा छुट्टै टुक्र्याएर हेर्छौँ हामी। कहिलेकाहीँ सोलो डोलो भन्सार भने त्यही हो, पैसा पनि त्यहीँबाट आएछ, राजस्व यस्तो घटिरहेछ भन्छौँ। यो तिनवटा छुट्टै छुट्टै ढङ्गले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले पहिलोमा यो अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूको गाम्भीर्य बारेको विषय भयो। दोस्रो, यो बदनाम भन्सारको एउटा चुस्त रूपान्तरणको लागि अब प्रविधिहरू पनि आइसकेका छन्, बेस्ट प्र्याक्टिसेसहरू हामीलाई थाहा छ। लामो समयसम्म विश्व ब्याङ्कले चाहिँ यो वर्ल्ड के अरे डुइङ बिजनेसहरू लिएर आउँथ्यो, कन्ट्रिजहरूलाई ऱ्याङ्क गर्थ्यो होइन। त्यहाँ अन्त जानै पर्दैन। हामी रुवान्डा जस्तो देश, युगान्डा जस्तो देश होइन, अब न्युजिल्यान्ड, सिङ्गापुरहरू एकदम बेस्ट प्र्याक्टिस भए र उनीहरू बन्न नसकिएला, त्यो खर्च पनि एकदमै ठुलो हुनसक्छ। तर हामीभन्दा पनि तन्न मुलुकहरू यिनी ऱ्याङ्किङहरूमा हामीभन्दा माथि भएको पनि हामी पाउँथ्यौँ। त्यसैले यो बेन्च मार्किङ भन्छौँ नि हामीले, हाम्रा अहिले जहाँ छौँ हामी अलिकति हामीभन्दा 20 कदम माथि भएका, ऱ्याङ्किङमा वरीयतामा माथि भएका मुलुकहरूले जे गरेका छन् त्यो सोलो डोलो अवलम्बन गरिदिए हुन्छ। त्यसैले यो बेस्ट प्र्याक्टिसहरू पनि हामीलाई थाहा छ, गर्नुपर्ने के हो पनि थाहा छ। यहाँ खालि पोलिटिकल will चाहिँ नभएको जस्तो मलाई लाग्छ र विभिन्न इन्ट्रेस्ट ग्रुपहरूले चाहिँ आवश्यक रिफर्महरूलाई रोक्ने छेक्ने गरिराखेका हुन्छन्। त्यसैले यो एकदम मालदार अड्डा, यो बदनाम अड्डालाई चाहिँ हामीले रूपान्तरण गर्नै पर्छ जस्तो मलाई लाग्छ। दोस्रो मुद्दा यो हो। तेस्रो चाहिँ अघि मैले भने यो कस्टम्स एडमिनिस्ट्रेसन, ट्यारिफ पोलिसी र इन्डस्ट्रियल पोलिसी बिचलाई अलिकति टुक्र्याएर विश्लेषण गरौँ। दफावार छलफलमा पनि यो कुराहरू आउलान्। अब कन्ज्युम गर्ने वस्तुहरू होइन, यस्ता कागजहरू त यो एक हिसाबले विलासिता जस्तो हो नि होइन, सकेसम्म यसलाई यसमा यहीँ नेपालमै बन्छ भने प्रोटेक्ट गर्ने हो, त्यस्तोमा भन्सार दर अलिकति माथि राख्ने। अलि लग्जरी आइटमहरूमा अब गाडी फोसिल फ्युलमा त हामीले ठटाइरहेको छौँ 250 भन्दा माथि, भन्सार, अन्तःशुल्क, भ्याट सबै गर्दाखेरि असाध्यै महँगो पनि छ। त्यसैले विलासिताका वस्तुहरू मानिने चिजहरूमा एकदम चाहिँ महँगो पनि गर्ने हो, अरूमा कम। सो यो ट्यारिफ रेटलाई एकदम स्ट्यागर गर्ने विश्वव्यापी प्रचलन अनुसार हामीले गरौँ। तर यसमा पनि हामी बाँधिएका छौँ। विश्व व्यापार सङ्गठनमा सन् 2003 हामी जाँदै गर्दाखेरि सायद अधिकतम भन्सार दर नै हामीले 80 जति राख्यौँ, इभन गाडीमा पनि। त्यसो भएर पनि हो, अन्तःशुल्क र भ्याट र अनि अरू अरू कर थोपर्दै गएर बढी गर्नु पर्यो चाहिँ त्यो पनि हो। अलिकति दूरदर्शिता पनि चाहिने देखिन्छ। इन्टरमिडिएट वस्तु र फिनिस्ड वस्तुमा त्यो अन्तरमा राम्ररी खेल्नुपर्ने हुन्छ, नभए कहिलेकाहीँ यहाँ औद्योगिकरणै नहोस्, यहाँ मूल्य अभिवृद्धि नै नहोस् होइन, भ्यालु एडिसन नै नहोस् भनेर इन्टरमिडिएट गुडमा एकदम महँगो गरिदिने अनि फिनिस्ड गुडमा चाहिँ एकदम कम भन्सार। यो बजेटको बेलामा ठुलो चलखेल हुने गरेको छ, बेला बेलामा हङ्गामा हुने पनि यही कारणले हो। तर सर्वव्यापी सिद्धान्त, अर्थशास्त्रको सिद्धान्त के हो भने इन्टरमिडिएट वस्तुहरूमा एकदम भन्सार कम गरौँ, ताकि यहाँका होइन त्यसलाई भित्र्याएर अलिकति भ्यालु एड गरौँ, श्रम होला, हाम्रो स्वच्छ ऊर्जा होला, भ्यालु एड गरेर अनि फेरि निर्यात गर्ने वा नेपालमै आयात प्रतिस्थापन गर्ने वा नेपालमै पनि चाहिँ उपभोगका लागि वितरण गर्ने खालकोमा चाहिँ अलिक कम हुनुपर्छ भन्ने भयो। तेस्रो, अब क्यापिटल गुड्सहरू जुन निर्यातजन्य वा यहाँको पुँजी निर्माणमा काम लाग्ने वस्तुहरू होइन, हाइड्रोका टर्बाइनहरू हुन सक्छन्, यस्ता इत्यादि औद्योगिकरण, हरित औद्योगिकरणका आयाममा पनि हामीले क्यापिटल गुड्समा चाहिँ एकदम कम भन्सार राख्नुपर्ने हुन्छ। तर अहिले त्यति अलि अन्धाधुन्द एडहक किसिमले हामीले भन्सार नीतिहरू अपनाउने गरेको हो कि त्यो के आधारमा चाहिँ यो दरको भन्सार तोकियो भन्ने बारे पनि त्यो वैज्ञानिक पुष्ट्याइ हुन गाह्रो हुने र त्यसलाई पारदर्शी ढङ्गले हामीले बुझाउन पनि नसक्ने, होइन, ल मेकर्सहरूलाई पनि, पत्रकारहरूलाई पनि, आम जनतालाई पनि। त्यसैले अब हामी यो ट्रान्सप्यारेन्सीको युगमा जानै पर्छ। यस्तो यस्तो छ। अनि कहिलेकाहीँ यो एकदमै रेटहरू, ब्यान्डहरू एकदमै धेरै हुने, त्यसले चलखेल बढाउँछ। अगेन त्यो तजबिजी हुनासाथ त्यहाँ चलखेल भइ नै हाल्छ, होइन। त्यसैले त्यो ब्यान्डहरूलाई पनि हामीले कम गरौँ। मलाई थाहा छ डाक्टर रामशरण महतहरू पहिला योजना आयोगमा हुँदा, पछि अर्थमन्त्रीहरू हुँदाखेरि एउटा विश्वव्यापी ट्रेड लिबरलाइजेसनको लहरमा त्यो ब्यान्डहरूलाई घटाएर, होइन, 10% हुनेमा यति, 15मा यति, 20 यति, 25 यति, अधिकतम यति भन्ने खालको अभ्यास भएको थियो। त्यसलाई पनि हामीले अद्यावधिक गर्नुपर्नेछ। ब्यान्डहरू कम गरौँ। चिले जस्तो दक्षिण अमेरिकाको एउटा सफल उदाहरण छ, उसले फ्ल्याट, नेपालमा त्यो उपयुक्त छ भनेको होइन मैले, सायद छैन होला, तर एउटा उदाहरण क्या बोल्ड थिङ्किङको, 10% फ्ल्याट भन्सार लगाइदिएपछि स्मग्लिङ पनि रोकियो क्या। स्मग्लिङ गर्नु त लफडा छ नि, अब बोर्डरमा हामीलाई होइन लुक्नु पऱ्यो, सेटिङ गर्नु पऱ्यो, यता खुवाउनु पऱ्यो, उता खुवाउनु पऱ्यो, त्यसको पनि कस्ट हुन्छ स्मग्लिङको। तर तपाईँले फ्ल्याट प्रेडिक्टेबल जेसुकै जस्तो भए पनि 10% भनिदिनु भयो भने त्यो लफडातिर मान्छे जाँदैन र कहिलेकाहीँ त्यो स्मग्लिङबाट हुने चुहावट, लिकेज चाहिँ रोकिएर, होइन, उसले फर्मल च्यानलबाटै वस्तु ल्याउने वातावरण हामीले बनाउन सक्यौँ भने राजस्व पनि बढिराखेको हुन्छ। त्यसैले अन्नेसेसरी पुलिसिङ कस्ट, होइन, यसले चाहिँ साइकलमा लुकाएर ल्यायो कि 3 किलो चिनी यसो गर्यो कि उसो गर्यो भनेर त्यो पुलिसिङ रिसोर्स 2 खर्बको चाहिँ हाम्रो चाहिँ बजेटिङ जुन गृह प्रशासन इत्यादि मार्फत सेक्युरिटीमा हामी लगाउँछौँ, र जेन्युइन क्राइममा पो लगाउने हो त, होइन। यो सानातिना पेटी क्राइमको पछाडि दौडेर त्यो पनि असुलेर पैसा झार्न सकिन्छ कि भन्ने यो होल इन्सेन्टिभ स्ट्रक्चर नै एकदमै बाङ्गिएको छ। र त्यसैले हामीले यी कुराहरूलाई आज सैद्धान्तिक छलफल भएर एउटा इन्टरनेसनल कमिटमेन्ट, अर्को कस्टम्सकैलाई पनि यो प्रक्रियाहरू नै कसरी खारेजै गर्नेतिर जाउँ क्या, होइन। किन चाहियो यो 25वटा सिग्नेचर अनि यो बिचौलियाहरूको बिगबिगी, एजेन्टहरूको बिगबिगी, होइन, म मिलाइहाल्छु नि हजुर भन्ने यो जुन जहाँ पनि छ नि हाम्रो न्यायालयदेखि अनि सारा अड्डाहरूमा, अब चाहिँ बेला भयो। पहिला प्रविधि थिएन, गर्नै पर्थ्यो, होइन, रातो कलमले सही धस्काउनै पर्थ्यो। अब प्रविधिको फाइदा लिएर यो जम्मै खारेजै गरौँ। आजको रिफर्म भनेको त्यही हो। अलिअलि यो वर्ल्ड कस्टम्स अर्गनाइजेसन र वर्ल्ड ट्रेड अर्गनाइजेसनले गर्न खोजेका कुराहरू पनि यिनै हुन् र यो सबै गर्दाखेरि उनीहरूले एकदम कन्जर्भेटिभ हुँदा पनि 15 देखि 20%ले लागत घट्ने, कस्ट घट्ने, अनि त्यो घटेको कस्ट त हामी उपभोक्ताले अब चाहिँ फाइदा लिने हो नि त, होइन। त्यो त्यहाँ बोर्डरमा थोपरिएको कस्ट तिर्ने पनि हामी नै हौँ। त्यसैले यी कुराहरूमा अलि संवेदनशील भएर हामी अगाडि बढौँ। र तेस्रो यो मैले भने ट्यारिफ नीतिले कस्तो खालको औद्योगिकरण र उपभोगको प्रवृत्तिलाई हामीले मलजल गर्ने, कस्तोलाई निरुत्साहित गर्ने भन्ने कुरा चाहिँ त्यो ट्यारिफ नीतिमा भर पर्छ। तर ट्यारिफ नीति र भन्सारका अड्डाहरू, यो भन्सार कस्टम्स एडमिनिस्ट्रेसन प्रशासन चाहिँ फरक कुरा हुन्, यसलाई टुक्र्याएर हेरौँ। त्यही सैद्धान्तिक आधारहरूमा टेकेर हामीले रिफर्मलाई अगाडि बढायौँ भने देशको हित हुन्छ जस्तो मलाई लाग्छ। हस्, धन्यवाद।